नसालु तिम्रो आँखैमा
अहिले म पनि इट्टा उता
हराइसके म हेर
यो त लामालाई होइन, लामालाई सबैभन्दा यो नेवारी फुडमा चाहिँ अलिकति फेभरेट फुड चाहिँ कुन हो?
मलाई सबसे मनपर्ने चाहिँ बाह्र हो, सबसे मन मलाई चाहिँ बाह्र हो।
त्यही बाह्र, जस बाह्र पनि मिक्स बाह्र।
बाह्र बाह्र हाम्रो अर्डर भइसक्यो।
दिदी हजुर एउटा कुरो सोधेँ है मैले फेरि,
यस्तो बिजीमा सोध्नु हुने भने।
यो उता यो बालेनको जुन यो कन्सेप्ट छ नि तपाईँहरू यो लोकलले मात्रै गर्न पाउँछ है यो?
यो लोकलले मात्र हो, यहाँ हाँडीगाउँ बासिन्दाले मात्र अहिले गर्न पाइँदैन।
ए हजुर। हेलो नमस्ते
हेलो नमस्ते
साथीभाइहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ। हामी पनि सन्चै छु साथीभाइहरू। आज चाहिँ हामी भ्लग सुरु गर्दैछु। हेर्नु न यहाँबाट ल, यो के भन्छ यो ठाउँलाई?
यो हाँडीगाउँ मराई
हाँडेको। यो के हो नेवारी खाना के गर्ने मलाई?
नेवारी लोकल फुड टेस्ट हुन्छ यहाँनिर। रियल चाहिँ हाम्रो आँखा अगाडि नै बनाएर हुन्छ, लाइभ बनाएर हामी आफूले चाहिँ कुन खानेकुराहरू मनपर्छ त्यही खानेकुराहरू टेस्ट गर्न पाइन्छ यहाँनिर।
लाइभ। ए
बालेनले यो चाहिँ आफ्नो नेवारहरूको कल्चरको लागि नहराओस् भनेर आफ्नै कल्चरको लागि छुट्टै यो शनिबारको लागि चाहिँ यो एरिया छुट्याइदिएको रे।
ए त्यही त अस्ति पनि म त्यहाँ आएको थिएँ होइन, यहाँ चाहिँ यस्तो भइरहेको रहेछ।
केटाहरू फुड अट्याक गर्नलाई अब
अब बाइक कति है यो शनिबार शनिबारमा हो लामा?
शनिबार शनिबार
ए
पुरा मत।
जाफोको कति भिड छ यो फ्रीमा त होइन नि? ए लाइभ फुड फेस्टिभल जस्तो नेवारी मात्रै कि अरू पनि पाउँछ?
पुरै ओन्ली नेवारी मात्र हो यहाँनिर चाहिँ, ओन्ली नेवारी खाना मात्र।
नेवारी मात्रै? ए ल नेवारी खानाहरू ल। ए कता
जाने हो।
चोइला बाह्रहरू पनि बनेर यहीँ टेस्ट गरेको तल गर्ने हेर न, चुक हाल्यो यहाँनिर ल। आज दिदी तामाङलाई आइज झन्। तपाईँहरू पनि यो कहिलेसम्म हुन्छ लामा चाहिँ?
हजुर, यो अब बेलुका बेलुकासम्म
कहिलेसम्म हुन्छ यो? होइन शनिबार शनिबार यो सधैँ हो?
हरेक शनिबार।
सागर सरलाई थाहा थियो यो? त्यो चाहिँ भोज चाहिँ भएर होला भनेर सोचेँ क्या म। अस्ति बजार जाँदाखेरि यहीँबाट गएको थिएँ होइन, पुरा नेवारी भोज पो बाटोमा भइरहेको यो उतातिरसम्म। ल हेर बबाल कन्सेप्ट भयो नि यो त। जोस ल हेर्नु कस्तो राम्रो है साथीभाइहरू। अहिले जुन यो हाँडीगाउँमा चाहिँ नेवारी फुड फेस्टिभल भइरहेछ साथीहरू, तपाईँहरू do visit होइन, भिजिट गर्नु होला, आइदिनु होला, फुड नेवारी फुडहरू टेस्ट गरिदिनु होला। त्यस्तो राम्रो भइरहेछ साथीभाइ, मलाई पनि थाहा नै थिएन कि क्या दामीहरू। ओहो शनिबार त भिडभाड छ अहिले। ल कहाँ गयो मेरो गाइजहरू, कहाँ गयो? ए ल सबै यिनीहरू पनि नेवारी खाना जुन यो भाटभटेनी नक्सल पछाडिको साइडमा हो। कहाँ गयो केटाहरू फेरि? ओ दामी भएर लाइभ किचन, लाइभ किचन। Sir यसो बोलिदिनु पऱ्यो, लन्ठङ लन्ठङ मात्रै हिँड्ने होइन क्या?
बाह्र चट्टामारी गाउँ भनेको सर कहाँ जानु?
बाह्र चटमरी अलि राम्रो मिठो भएको मात्रै खाने, नेवारी चाहिँ बबाल खानुपर्छ। साथी भाइहरू दाजुभाइहरू इष्टमित्रहरू तपाईँहरू भिजिट गर्नु होला होइन। यो लोकेसन चाहिँ कता छ?
हाँडीगाउँ।
हाँडीगाउँ। हाँडीगाउँ यो मिच कि कुम्ला नि जल्के अलिक मान्छे धेरै भएको ठाउँमा मिठो हुन्छ कि छैन मान्छे। उयो आउनु सुर्से तले नुङ्गो अलिक राम्रो ठाउँमा चाहिँ चट्ट लगाएर खाने नि होइन। कतिको मनपर्छ लामा सरलाई यो नेवारी फुडहरू?
एकदम लोकल चिज अनि लोकल फुडहरू।
र नयाँ नेवारी फुडको 10वटा नाम भन्नु त।
कोइला कचेला अनि फेरि बाह्र।
हजुर।
बाह्र चाहिँ नेवारीको चाहिँ पिज्जा हो, नेवारीको चाहिँ बाह्र भनेर चाहिँ नेवारीको चाहिँ लोकल फुड, त्यसलाई चाहिँ पिज्जा बराबर हो।
हजुर।
हामी चाहिँ त्यसलाई मिठो मानेर खान्छौँ। कता बस्ने भाइ?
सुर्यो तल भन्नु भन्दा खै कहाँ गयो त यार? बाह्रलाई के अरे?
त्यो चाहिँ पिज्जा बराबर हो भने हाम्रो नेवारीको चाहिँ पिज्जा अरे क्या, त्यो चाहिँ बाह्र भनेर चाहिँ बाह्रलाई चाहिँ पिज्जा।
बाह्र चाहिँ अनि चटमरी भन्छ, चटमरी त्यो चाहिँ के हो?
चटमरी त्यो पनि मिठो, एकदम एकदम मिठो हुन्छ नेवारी।
चटमरी चाहिँ पिज्जा भन्ने होइन?
पिज्जा होइन, बाह्र चाहिँ पिज्जा हो नि त मामा।
ए ल ठिक छ ल। ओहो तेलहरू पनि हेर्नु फ्रेस फ्रेस
फेरि चाहिँ यसो हेर न।
कस्तो दामी छ। कहाँ भन्नु
कता बस्नु?
सेल सेल उता उता त्यो बाह्रहरू चटमरी चाहिँ खाने के तर छोइला। ल साथीभाइहरू तपाईँहरू भिजिट गर्नु होला शनिबार शनिबार। यो चाहिँ स्याटरडे स्याटरडे जहिले हो लामा।
कत्रो राउन्ड चगडी, कत्रो राउन्ड चगडी।
आफू यो चगडी हेरेर नेवारी चगडी कस्तो ठुलो के।
अर्ग्यानिक खाना चाहिँ गाउँघरमा पाइने चकटी हो यो खास।
यो चगडी
चाहिँ संरक्षणको रूपमा यहाँ राखिरहेको छ। यो टक्कै खाना अर्डर गरेँ, यहाँनिर टक्क बसेर खाने हो। रमाइलो छ, जस गाउँको लोकल इन्भाइरोमेन्ट हुन्छ।
हेर मलाई थाहा हुन्छ। यहाँ अचार पनि रहेछ। त्यहाँ जाने बस्ने के के खाने त लाम छ?
बाह्र रहेछ है। चटमरी बाह्र पनि लगाएर
फोक्सो खायो भने यो चाहिँ विदेशीहरू नि, यिनीहरू विदेशीले पनि नेवारी खाना खाने है, मजाले खाएर
लोकल खाना टेस्ट गर्नु
यो खाली हुन लाग्यो अब यसमा।
हुन्छ। यता
अरू जाउ जाउ सोध्दा त के रहेछ? चुरिन्दालाई झ्याउर मुनाल्छु ल।
यही पनि छ कि यही
ल साथीभाइहरू हजुरहरूमा हेर्नु होला कस्तो बवाल भएर चाहिँ
टक्क पुरा फुडहरू देखाएर खानेकुराहरू।
खानेकुराहरू सबै सकिसकेको छ। अनि के देखाउनु अच्छा के के हो नाम चाहिँ मलाई नि राम्रो जाने। कहाँ गएर केटाहरू यार। ओहो लामा आयो भने नोबीहरू लामा निजालहरू ए नि साग लामा ए छ्याङ पनि बन्द रहेछ, पुरै छ्याङ छ्याङहरू सबै बन्द रहेछ। यो ल्याइज छ्याङ छ्याङ पनि है टक्क लगाएर आफू
छ्याङ पनि यहाँनिर नेवारी चाहिँ ऐलादेखि छ्याङ रक्सी सबै यहाँनिर चाहिँ टेस्ट गर्न पाइन्छ यहाँ।
सबैभन्दा नेवारी फुडमा लामालाई मनपर्ने चाहिँ के?
मलाई चाहिँ सबसे मनपर्ने चाहिँ यो
त्यो के खेपे खेपे जोड
अहिले म पनि
ल यो त लामालाई होइन, लामालाई सबैभन्दा यो नेवारी फुडमा चाहिँ अलिकति फेभरेट फुड चाहिँ कुन हो?
मलाई सबसे मनपर्ने चाहिँ बाह्र हो, सबसे मन मलाई चाहिँ बाह्र हो।
त्यही बाह्र, जस बाह्र पनि मिक्स बाह्र।
बाह्र हाम्रो अर्डर भइसकेको छ। अब बाह्र आउँछ, बाह्र खाएर हामी अनि यसको टेस्ट कस्तो रहेछ त्यसको रिभ्यू दिन्छ हामी।
ए अनि हामीले चाहिँ भित्र छ, बाहिर बसेर यहाँ बाहिर भए भिडियो पनि भिन्छ होइन। उयो उता खाली भएर ल जाउँ जाउँ। ल विदेशीले पनि टक्क लगाएर चाहिँ होइन नेवारी फुड खानुभएको छ मजाले। ओहो कति रमाइलो यार, ठ्याक्कै ठाउँमै आइपुगेछ आज हामी। ल साथीहरू हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन, प्लिज प्लिज।
गरिदिनु होला प्लिज। मेरो साथीको लागि चाहिँ होइन, तपाईँहरूले एउटा सानो सब्सक्राइब गरेको होइन, दुःख नमानिकन त्यति चाहिँ गरिदिनु होला प्लिज। सब्सक्राइब एउटा फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एउटा मिठो कमेन्ट गरिदिनु होला।
हो
त्यसको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु।
हाम्रो के के भनेर
यहाँ बाह्र हुन्छ, त्यहाँदेखि
त्यो लाइभ बाह्र बनाउने एउटा खिचिदिउँ न। यसले यो बाह्र होइन, यो बाह्र भयो। यो दिदी कुन बाह्र बनाउनु भयो आजले?
मिक्स बारा, अन्डा बारा, चिकन बारा, के चाहिन्छ सबै छ।
हजुर, यो हाम्रो एउटै हो यो, तर यो ए भइसक्यो, अर्डर भइसक्यो।
सबै एउटै हो हजुर। हजुर।
हाम्रो पनि अर्डर छ क्या, के के भन्यो? ल साथीहरू, हाम्रो चाहिँ अर्डर चाहिँ रेडी भइसक्यो होइन, अर्डर चाहिँ आइसक्यो भनौँ।
फोक्सो फ्राई आइसक्यो हाम्रो यहाँ।
ल फोक्सो भाइ ट्राई गरौँ त सर, कस्तो हुन्छ रिभ्यू सब दिनु पऱ्यो।
टेस्ट गरेर एकचोटि। ल साथीहरू, मैले पनि फोक्सो खाएँ, तपाईँहरू पनि आएर फोक्सो खाइदिनु होला यो ठाउँमा।
त्यो खेपो जता मगाइ, त्यो जोडी त मगाइ कान्छ कस्तो छ?
वाउ,
मैले पनि चटुवा हो। ल साथीहरू, फोक्सो चाहिँ
मिठो, हो हो, मिठो मिठो मिठो,
कति आयो मिठो है, बबाल छ, तातो पनि आम्मो
साह्रै मिठो। मलाई
दामी छ यार। ल साथीहरू, यो चाहिँ फोक्सो नेवारी फुड होइन, यो च्याट्ट लगाएर आज चाहिँ हामी ठ्याक्क बजार जाने भनेर आएको, बाटोमा यो देखेपछि चाहिँ लामाले चाहिँ यो टक्क जाउँ, यहाँ एउटा भ्लग सग पनि बनाउनु मिल्छ अनि फेस्टिभल पनि हो भनेर है चट्ट लागेर आज फोक्सो पनि खाइयो।
कहाँबाट थाहा पाएको यार यो?
मलाई जस्तै 2 हप्ता अगाडि थाहा भयो।
यो सरले म त अस्ति मलाई पनि थाहा थियो, तर यहाँ चाहिँ के बिहेको पार्टी होला भनेर बसिरहेको म चाहिँ। त्यतिखेर यस्तो थिएन मान्छे।
पानी परेको बेला चाहिँ हुँदैन, नत्र त यत्तिकै हो।
मैले त तिनीहरूले यहाँ नयाँ ठाउँ थाहा छैन, नयाँ जक्सनमा गएर भन्नु।
कति भिड छ यार। ल साथीहरू, हामी चाहिँ यहाँ हात्ती गाउँ हामी हाँडी गाउँमा बाबा छ नि है, दामी दामी सबै हामी भन्नु त।
साह्रै दामी,
ल साथीभाइहरू, हाम्रो चाहिँ अर्डर चाहिँ बाह्र पनि आइयो, फोक्सो खाइसकेपछि बाह्र चाहिँ यही हो। ल जस नेवारी खाना चाहिँ क्या जिब्रोमै बस्ने खालको हुन्छ है खाँदाखेरि, कि जति खायो भने वाक्क पनि लाग्दैन।
एकदम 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 टेस्टी, एकदम मिठो वाउ।
अलिकति अब भनौँ न चट्ट लाएर खायो होइन, प्राइस पनि अलिकति सुइटेबल क्या। के यो चाहिँ अचार, यसको झोल ए आउनु ए दुईवटा हो ले त लामो ए धेरै भयो त यार।
अघि पनि आयो।
ल ठिक छ, ठिक छ, राख्नु राख्नु।
कुजुल झोल राबीले
चटमरी
खागो
चाहिने
खागो सर, खागो।
ए खाएको अर्डर टन्नै आयो यार हाम्रो यार,
खागो। चटमारी चटमारी मिति चटमारी सर।
मिक्स चटेमरी।
बाह्र।
ओहो हो हो, यो टेस्ट गर्न लामो छ, कस्तो हुन्छ?
नेवारी पिज्जा पहिला टेस्ट गरौँ।
ठिक छ, मिठो मिठो।
वाउ, अन्त मैले धेरै ठाउँमा चाहिँ खाएर हिँडेँ, तर यहाँको चाहिँ लोकल टेस्ट यहाँ एकदम मिठो, साह्रै मिठो।
वाह
मैले बिर्सिन नसक्ने होइन नेवारी पिज्जा चाहिँ यहाँ भेटाएँ। मैले धेरै ठाउँमा नेवारी पिज्जा चाहिँ खाएर हिँडेको थिएँ, तर यसमा चाहिँ एकदम स्पेसल मिठो। टेस्ट गरौँ त लामा।
ए ल ए सुरी गाह्रो गाह्रो जाउँ त्यसबाट माझौटी कतै सब त हुँदैन आइसिसी जाइज हुन्छ। अब मेरो पाल है, खाना त मैले धेरै ठाउँमा खाइरहेको छु नेवारी प्रायः खाना चाहिँ होइन, यो सबैमा किन हालेको त टेस्ट गर्नु परेन, लाम्मै हाल्दैछ यार।
त्यसले अचार चाहिँ उपर
अचार ओभर हाले है साथीभाइहरू। म चाहिँ हेर्छु है ल, चट्ट लाएर खाएर हेर्छु।
ओके ओके, ल खाएर
नेवारी बाह्र त्यो मासको दालको बेसको हुन्छ अरे यो चाहिँ होइन। हेरेर
चटमरी खानु पऱ्यो सर। कस्तो लाग्छ सर बाह्र?
मिठो च्वाक
चटमरी चटमरी पुग्नु
बखाने फोक्सो के यो फोक्सो होइन, यो चाहिँ के अरे खागो साथीभाइ, खागो यो चाहिँ खागो फेरि उनीहरू क्या फेरि हुँदैन, राम्रो भयो हुनुभयो क्या हो।
खागो खागो
बबालै मिठो छ यार, बाहिर खाएको भने यहाँ धेरै मिठो छ, टेस्ट चाहिँ बबाल छ।
कस्तो लाग्यो, कस्तो लाग्यो?
ए चुवाकै छ यार, चुवाकै पुरै मिठो हो, राम्रो मिठो रहेछ यार।
यस स्याटरडे स्याटरडे चाहिँ आउने
टक्क अब बाहिर खानु भने रमाइलो पनि हुन्छ है। यहाँतिर पनि देखाइदिनु सर, माथितिर कस्तो भयो।
एकदम। यहाँ चाहिँ एउटा स्याटरडे स्याटरडे पनि फेस्टिभल लाग्छ, तर एकदम क्राउडिङ छ यहाँ मान्छेहरू, साह्रै क्राउडिङ छ।
हो
चटमरी सर, चटमरी।
खाना चाहिँ यहाँ
यहीँसम्म नै छ साथीहरू।
ल लामा त्यो त खाँदै गरौँ। यो हाम्रो होइन,
साङ्गे देऊ,
यो चाहिँ चटमरी, मिक्स चटमरी हेर्नुहोस्।
मिक्स चटमरी
यो पनि पिज्जा भन्छ नि यसलाई, पिज्जालाई
हो, खास पिज्जा तर येलो येलो
खोइ म नै कन्फ्युज भयो क्या।
यो
ल टेस्ट गरौँ न लामो सर, त्यो चटमरी, मिक्स चटमरी चाहिँ कस्तो हुन्छ। यसमा चाहिँ सस नहालिकन खाने, हाँडी गाउँ हो होइन। बाबालाई छ क्या हेर्नु, खाएको यो खाएको पनि कस्तो दामी छ है। म त हाल्दै खाइदिएँ। ल साथीहरू दामी छ नि होइन खानुहरू। बरु हामी बेलामा आयो है ठमेलबाट टक्क लगाएर यसो ठमेलतिर त्यतिकै बसिरहेको एउटा कामको लागि हिँडिरहेको थियो। बौला
अरू
खोइ सर चाहिँ कार्ड कटिङ गरौँ। ल साथीहरू फोक्सो दामी छ।
खानु पर्यो खानु भयो।
ल लामा यो पनि खानु दामी छ।
साह्रै मिठो खाना। नेक्स्ट टाइम पनि फेरि आउने हो, नेक्स्ट टाइम पनि फेरि आउने हो।
आउने क्या दामी है, टक्क मिल्यो क्या सबै। खाएको पनि खानु है राम्रो छ। जेस सुहाएकै छ नि होइन, बवाल छ। सागर सर के हो यो चटमरी हो?
चटमरी चटमरी
त्यसको त अचार पर्दैन नि होइन। ल साथीभाइ मिक्स चटमरी।
मिक्स चटमरीको अन्डा चाहिँ मैले हाने गाएँ कि
ओ मलाई छैन, दुईजना मात्रै खायो, म त हाल्यो साथीभाइ बम बम बबाल छ खानु है, धेरै मिठो छ है यहाँ।
बाँकी
यो लाइभ भएर हो क्या
एकदम फ्रेस पनि भयो, लाइभ पनि भयो,
अब त्यहाँ मान्छे धेरै भयो भने त्यो पनि हुन्छ नि त फेरि। अब एकजना बसेर खानु र अब होइन धेरै मान्छे बसेर खायो भने अलिक टेस्ट पनि त्यसले पनि फरक पर्छ क्या, त्यो भएर पनि हो कि। हौ हो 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 कति यार यहाँदेखि कहाँसम्म छ है।
12 आउनु सर 12। हातले दियो है सरहरू, हातले दियो है।
ल ल ल
हेलो।
दामी कटिङ गर नि, कटिङ कटिङ गर त, खायो खायो। अँ बाबा मलाई चाहिँ बाह्र भन्दा फेरि चटमरी धेरै मनपर्छ क्या। आउनुहोस् न तपाईँहरू पनि होइन, यसो यो हाँडी गाउँमा होइन यस्तो बवाल बवाल छ क्या नेवारी खाना भिजिट गर्ने यसो फ्यामिलीहरू होइन, घुमघाम पनि भयो।
मुड फ्रेस पनि हुने भयो। फ्यामिलीहरू लिएर टाइम पास
प्राइस पनि सुटेबल छ कि फेरि है खानेकुराहरूको।
गर्नै पर्दैन त्यहाँ त अलरेडी छ।
बवाल छ यार साथीभाइहरू यार, आम्मो बवालै छ यार खाना त। नेवारी खानाको सबैभन्दा टेस्ट भएको चाहिँ, टेस्ट पाएको चाहिँ आज के है। त्यो अरू चिसो चिसो पनि हुन्छ क्या फेरि। यो आज म चटपटे चाहिँ बवाल खाइदिन्छु। चटपटे चाहिँ फेभरेट पनि लाग्छ क्या। बाह्र चाहिँ अलिक बाक्लो भएर है अलिकति कस्तो हुन्छ। अब विदेशीहरू खाइरहेछ अघि हो, पुरै विदेशीहरू खाइरहेछ नेवारी खाना। छोइलो भनेन
त्यसले भनेन।
पनि हुन्छ।
मिक्स बाह्र दुईवटा मात्र। ए खरलहरूभित्र भन्नु।
यो मिक्स बाह्रमा चाहिँ के के राख्नुहुन्छ?
मिक्स बाह्रमा अन्डा, किमा, त्यही हो, त्यति नै हो।
हजुर हजुर, यसको बेस चाहिँ बेस यो बनाउने यो बेस चाहिँ के हो यो?
हजुर, यो मासुको बाह्र
ए मासुको दालमा होइन?
1000 रुपियाँ दिएछ, 200।
250 जस्तो भयो। अनि बफ मोमो एउटा पनि कटाएर अनि
बाह्र मिक्स बाह्र।
मासुको हो कि कालो मासु।
ए मासु कस्तो राम्रो। यो चाहिँ यो बेस बनाउनु भएको रेडी होइन?
हजुर, यो मिक्सरमा पिनेर बनाउने, भिजाएर राख्नुपर्छ, नभिजाइकन हुँदैन।
ए हजुर हजुर, ए हजुर,
एक दिन राति नै भिजाउनुपर्छ।
ए
अनि यसको बोक्रा सबै फालेर सफा गरेर मेहनत लाग्छ नि।
यो यसले बाह्र खाना त
खागो खागो खागो।
बवाल छ ल तिनैजनाले
नेक्स्ट टाइम तपाईँहरू अब आइदिनु होला हजुर।
बवाल।
पानी खाऊ, पानी है,
टिस्यु यतै छ
पानी खाऊ।
नलामो। ओहो, नेवारी खानाको टेस्ट लिन चाहिँ यहाँ आउनुपर्ने छ है, बवालै छ क्या। पानी पनि ल्यायो, छोइला पनि खाइदिउँ न, खाइदिउँ न त लास्ट। नेवारीको स्पेसल छोइलो पनि हुँदैन होइन, खाने होइन, टेस्ट गरौँ न। ए म त हाल्दै खाइदिन्छु साथीभाइहरू। ल ल साथीभाइहरू, नेवारी खानाको रियल टेस्ट होइन, रियल टेस्ट पाउन चाहिँ कहाँ आउनु पऱ्यो अहिले?
हाँडीगाउँमा आइदिनु शनिबार
शनिबार, एभ्री विक शनिबार हुने भयो। ए हजुर, एभ्री विक स्याटरडे। स्याटरडे कति बजी? बेलुका बेलुका हामी त अहिले।
त्यो चाहिँ मलाई एक्ज्याक्ट टाइम थाहा भएन, तर खाजा टाइममा चाहिँ सबै खाजा पाइन्छ।
ओहो, हेर्नु साथीभाइहरू कति छ यस्तो छ त, उताबाट क्या कति छ क्या है, हेर्नु न। कति हो कति हो, उतासम्मै छ है। आज अघि हाम्रो त्यहाँसम्म त गयो नि त, खाली भइसक्यो, खाली भइसक्यो। ए माम्चे सान, माम्चे सान तामाङ तामाङ घोबा घोबा। अनि सर यो तामाङको खाना चाहिँ स्पेसल के हुन्छ?
खाबारको रोटी।
मैले पनि तामाङ सुनेर चलनमा आएको चाहिँ खापरको रोटी नै हो।
खाबर रोटी, कोदोको रोटी पनि हो। ढिँडो चाहिँ तामाङको हो कि होइन?
त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, ढिँडो चाहिँ प्रायः सबै नेपालीले खाइरहेको हुन्छ, ढिँडो सबैले खाइरहेको हुन्छ।
ओहो, बबाल छ। ओहो, आज हो यार जुन नेवारी खानाको टेस्ट पाएको चाहिँ। ल त्यत्रो वर्ष खाइयो है, दामी छ। यो सबैजनाको खाएको भएर हो कि आज मात्रै मिठो आयो भन्नु कि त्यस्तै त्यस्तो हो।
सबैजना।
झनै मिठो हुन्छ। तै पनि अरूभन्दा यो खानाको टेस्ट अलिक उता एकदम मिठो छ।
लास्ट सर्ट सर्ट
ओहो ल
लास्ट सर्ट सिद्धियो, खाएर सिद्धियो।
बाबा छ यार।
खाएको खाएको ल सर, खाएको एक पिस। अब यो क्लिन क्लिन गरौँ, क्लिन।
यो खाएको र खाउ न खाऊ, राम्रो खाउ न।
यहाँ छ, हामी सबै खाने है, हामी सबै खाने।
ल काँडो कटिङ गर न।
लौ। अब उयो आउँदैछ सर, अझै छोइला आउँदैछ, छोइला
छोइला आउँदैछ।
छोइला खाइ नजानु है पहिला
पहिला छोइला खाइकन नजानु पहिला तपाईँहरू होइन, फेरि छोइला खाने बित्तिकै जान्छ पहिला। ल ल ल
छोइला पनि आयो।
ल छोइला पनि हेर्नुहोस् ल, दामी छ यार, जुसी जुसी टाइपको होइन, ग्रेभी ग्रेभी टाइपको। ल लामा टेस्ट गराउँदा तानेर, अनि यसको रिभ्यू पनि भन्नु पऱ्यो।
बाह्र एकछिन भयो, बाह्र हान्नु पर्यो।
अलिक साह्रो पऱ्यो क्या हो छोइला, मिठो छ,
मिठो छ, एकदम मिठो छ।
बबालै हो। छोइलामा हुनुपर्ने सबै छ।
छोइला चाहिँ खास हाम्रो यो मैले सुनेको र बुझेको अनुसार चाहिँ यो चाहिँ ठ्याक्क पोलेर बनाएको भन्छ।
त्यो परालकोमा पराल
ठ्याक्क पोलेर चाहिँ यो छोइला चाहिँ बनाएको हुनुहुन्छ। यसको चाहिँ पोलेको ठ्याक्कै टेस्ट, ठ्याक्कै पोलेको मासुको टेस्ट आइरहेको छ।
यो पोलेकै छ।
एकदम मिठो छ।
ल ल ल यो पोलेको छोइला होइन, तर पोलेर राख्नु भयो भने। ओहो
सर।
पुग्यो। म पनि टेस्ट गरेर हेरौँ है।
हो, टेस्ट हो।
पहिला यो हामीले खाना खानु टेस्ट गर्दाखेरि चाहिँ जुन खाना खायो नि त्यो निलिसकेपछि मात्रै खाँदा चाहिँ टेस्ट रियल टेस्ट पाउँछ कि, त्यही भएर चाहिँ मैले अघि बाह्र खाएर चाहिँ अहिले चाहिँ टक्क लगाएर फेरि छोइला खाँदैछु कि। हजुरले भन्नुभएको सही छ, पोलेको होइन टक्कै। लु सरले
लो सर, बाह्र बाह्र लाख स्वाट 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 हान्नु पऱ्यो नि सर। क्यान्डी क्रस ग्याङ
यो छोइला चाहिँ कस्तो रहेछ भने कुनै ठाउँमा चाहिँ फेरि त्यो पोल्दै नपोलेर बोइल गरेर क्या, बोइल गरेर चाहिँ मिठो नहुने छ।
हो,
जुन यो टेस्ट रियल टेस्टको लागि चाहिँ परालमा के, परालको आगोमा चाहिँ पोल्यो भने चाहिँ त्यो चाहिँ रहेछ कि। ल यो पोलेको चाहिँ कालो पनि छैन, पुरै बवाल छ क्या।
एकदम मिठो, एकदम मिठो, बवाल मिठो, बवाल मिठो।
साथीहरू रियल नेवारी फुडको टेस्ट पाउन चाहिँ यहाँ भिजिट गर्नु पर्छ तपाईँहरूले चट्ट
आजको शनिबार चाहिँ हामी यता नेवारी लोकल फुडहरू टेस्ट गरेर चाहिँ हाम्रो बित्यो। दिन पनि राम्रै भयो, राम्रो भयो। नेक्स्ट टाइम चाहिँ हजुरहरू पनि यो ठाउँमा आइदिनु होला, भिजिट गरिदिनु होला, लोकल खानाको टेस्ट लिइदिनु होला हजुर।
अनि कस्तो हुन्छ भने यो नेवारी फुडहरू फेरि जति खायो भने होइन, आज खायो नि वाक्क लाग्दैन क्या, भोलि पनि खाउँ जस्तो लाग्छ कि मलाई चाहिँ, हो कि?
एकदम।
सबैले तपाईँहरूले पनि त्यस्तै हुन्छ होला हजुरहरूले पनि। तर नेवारी खानामा अब भनौँ न, आज खाइयो, आज टन्न खाइयो, फेरि भोलि खान्न चाहिँ भन्ने हुँदैन क्या। कुनै कुनै खानाहरू चाहिँ आज खाइसकेपछि चाहिँ अलिक दिनको लागि चाहिँ नखाउँ यो नखाउँ जस्तो हुँदैन। तर यो नेवारी खानाहरू चाहिँ छैन, चट्ट जतिखेर पनि भयो कि सुइटेबल। त्यसले अब ग्रेभीले अब टक्क भातसँग खान पनि पाइयो होइन। ल सर उतातिर देखाइदियो, अहिले त घरै मान्छे अलिकति है चट्ट लगाएर। हो क्या, मिठो है बाबा, मिठो छ क्या।
नुन अलि बढेर
त्यसमा चाहिँ है उनीहरूले विदेशी।
सब्सक्राइब गरिदिनु होला प्लिज।
अनि त्यो त साथीहरू हजुरहरू जो जो मेरो युट्युबमा नयाँ हुनुहुन्छ हजुरहरूलाई welcome. अनि युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। साथीभाइहरू मैले रिक्वेस्ट गरिरहेको छु, हजुरहरूले रिक्वेस्ट पनि मान्नु भएको छ, रेस्पेक्ट गर्नुभएको छ, त्यसबाट म धेरै धेरै खुसी छु साथीभाइहरू। खाँदा खाँदा पारै आयो भने फेरि गरम गरम। अनि सबैजनाले युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन, माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। त्यो बिस्तारै बिस्तारै स्ट्रगल फेज हो, हामी अब सिक्दै
क्रमशः हाम्रो घर फ्यामिलीमा हजुरहरूले जोडिँदै आउनु भएको छ।
हो, त्यसको लागि धेरै
युट्युबमा हामी सहज तरिकाले स्वीकार्छौँ। त्यस्तो केही कमी कमजोरी छ भने पनि हजुरहरूले कमेन्टमा मिठो कमेन्ट गरेर सल्लाह सुझाव छोडिदिनु होला।
छोडिदिनु होला।
हामी फर्स्ट फर्स्टचोटि हो भ्लग गरेर हिँडिरहेको होइन।
सबै चिजमा हामी सम्पन्न छैनौँ, सबै चिजमा हामी
ल बिले बिले।
दिदी कुन जुला कुन देवा
आहा
यो चाहिँ गाइस नेवारीमा कति पैसा भयो भनेर सोधेको है।
ल सर पानी पानी पनि खानु। बबाल छ यार, बबाल। बबाल फोक्सो घिचेको है। तामाङ खानु फोक्सो त घिचेको क्या? ए हो, फोक्सो त घिचेको खानु। बिब्रो त्यसो भए मलाई लु लामो झ्याप्पा यो किन छोड्नु अलिकति।
यो पनि ट्राई गर्ने हो।
यहाँबाट मन पर्दैन मलाई, यहाँबाट चाहिँ मन पर्दैन है खासै। त्यो खुवा सुवा हालेको मिठो लाग्दैन मलाई चाहिँ मन पर्दैन।
कुन खाएको, चकुवाला खाएको कि उस?
हामी छ्याङ छ्याङ त नखाने, खाँदैन हामी छोड्छ, पानी खान्छ।
चिसो छ्याङ खानालाई।
बरु यसमा भुइँमै बसेर बसेर राख्न भयो भने राम्रो हुन्थ्यो क्या। हो बवाल हुन्छ क्या। अब बिस्तारै बिस्तारै सिस्टम आउँछ। हजुर ए बवाल छ क्या। अस्ति पनि म आएको यति बेहेको भोज भयो होला भनेर सोचेको मैले, म त्यहाँबाट जाँदाखेरि के अस्ति चाहिँ फेरि लामै ठ्याक्कै थाहा भएर रहेछ फेरि ठ्याक्कै आज अब चाहिँ आइहाल्यो फेरि है फुड टेस्ट गरौँ।
ठ्याक्कै कुरा आज त शनिबार चाहिँ मैले सम्झिहालेँ कि ठ्याक्कै
ल साथीभाइहरू हाम्रो चाहिँ खानाहरू चाहिँ पुरै कम्प्लिट। लामो यहाँ सघाउँछ अलिकति होइन, सघाउनु कम्प्लिट खाइसक्यो साथीभाइहरू।
अब चाहिँ मेरो पेट पनि भर्यो। अब
कोही खान्न भनेर यार।
जाऊ पनि
बस दिदीले र कुरी जानु बल कुर्सी कति भयो?
यो सबै एकै ठाउँमा गर्दा हुन्छ होला नि, भित्र पनि होइन दिदी?
बाह्र सबै गएको बाह्र दुईवटा चटपटी दुईवटा फोक्सो एउटा
अनि त्यसपछि
पानी। त्यो बवाल बनायो। ओके ओके धन्यवाद। हस् हस्, नेक्स्ट फ्राइडे फेरि फ्राइडे होइन स्याटरडे।
आउँदाखेरि यसको अपोजिट ठ्याक्कै।
ओहो त्यो त रातभरि हुन्छ क्या हो हाल लामो सर
यो राति साँझसम्म हुन्छ होला।
बेलुकासम्म। ओहो क्या दामी यार। आम्मो नेवारी खाना खानालाई यति छ यार। बालेनले गरेकै हो यार यो बालेनको कन्सेप्ट लोकल जस बाहिर बौद्धतिर जानु पर्यो होइन।
एकदम राम्रो कन्सेप्ट। नेवारी खाजा ठ्याक्कै बनाउनु हुन्छ
ए नेवारी खाजाहरू ल दाछे नेवारी खाजा घर हाँडीगाउँ ए
स्पेसली चाहिँ यो मारी
यहाँमारी। ए ओहो दामी दामी हाई हाई दामी छ दामी ल
बच्चा कच्चा कटलेसी झन् खान आउनु बच्चा कच्चा
बवाल छ। कति भिड भयो है, झन् झन् बढ्दैछ यार। कति कति हप्ता भएको र यो सुरु भएको?
यो झन्डै चलेको।
के चाहियो भने रमाइलो पनि भयो, खानु पनि पाइयो, घुम्न पनि पाइयो।
के के हो नाम चाहिँ मलाई नि राम्रो जाने। कहाँ गएर केटाहरू यार। ओहो ए हामी साग लामा ए छ्याङ पनि बन्दो रहेछ, पुरै छ्याङहरू सबै बन्दो रहेछ।
छ्याङ पनि,
छ्याङ पनि है टक्क लगाएर आफू
छ्याङ पनि यहाँनिर नेवारी चाहिँ ऐलादेखि छ्याङ रक्सी सबै यहाँनिर चाहिँ टेस्ट गर्न पाइन्छ यहाँ। सब।
सबैभन्दा नेवारी फुडमा लामालाई मनपर्ने चाहिँ के?
मलाई चाहिँ सबसे मनपर्ने चाहिँ यो
त्यो खेपो खेपो जोड
अहिले म
ल यो त लामालाई होइन, लामालाई सबैभन्दा यो नेवारी फुडमा चाहिँ अलिकति फेभरेट फुड चाहिँ कुन हो?
मलाई सबसे मनपर्ने चाहिँ बाह्र हो, सबसे मन। मलाई चाहिँ बाह्र हो, बाह्र हो।
त्यही बाह्र, जस बाह्र पनि मिक्स बाह्र।
बाह्र हाम्रो अर्डर भइसकेको छ, अब बाह्र आउँछ, बाह्र खाएर हामी अनि यसको टेस्ट कस्तो रहेछ त्यसको रिभ्यू दिन्छ हामी,
ए अनि हामीले चाहिँ भित्र छ, बाहिर बसेर यहाँ बाहिर भए भिडियो पनि भिन्छ होइन। उयो उता खाली भएर ल जाउँ जाउँ। ल विदेशीले पनि टक्क लगाएर चाहिँ होइन नेवारी फुड खानुभएको छ मजाले। ओहो कति रमाइलो यार, ठ्याक्कै ठाउँमै आइपुगेछ आज हामी। ल साथीहरू, हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन, प्लिज प्लिज।
गरिदिनु होला प्लिज। मेरो साथीको लागि चाहिँ होइन, तपाईँहरूले एउटा सानो सब्सक्राइब गरेर होइन, दुःख नमानिकन त्यति चाहिँ गरिदिनु होला प्लिज। सब्सक्राइब एउटा फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एउटा मिठो कमेन्ट गरिदिनु होला।
हो
त्यसको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु।
हाम्रो के के भनेर
यहाँ बाह्र हुन्छ,
त्यो लाइभ बाह्र बनाउने एउटा के दिउँ न, यसले यो बाह्र होइन, यो बाह्र हो। यो दिदी कुन बाह्र बनाउनु भयो आजले?
मिक्स बारा, अन्डा बारा, चिकन बारा के चाहिन्छ सबै छ।
हजुर यो हाम्रो एउटै हो यो, तर यो ए भइसक्यो, अर्डर भइसक्यो।
सबै एउटै हो हजुर। हजुर।
हाम्रो पनि अर्डर छ कि के के भने? ल साथीभाइहरू, फाइनली आज हामीले नेवारी खाना पनि टेस्ट, रियल टेस्ट चाहिँ चट्ट मुखमै बस्ने होइन, जिब्रोमै भनौँ न, जिब्रोमै मुखमा भने कति हो आमा बाइकहरू होइन, बाइक पार्किङ गर्ने ठाउँ नभए यो लोकेसन चाहिँ यही हो क्या। ठ्याक्कै तपाईँको लोकेसन चाहिँ कहाँ हुनुहुन्छ भने ठ्याक्कै हेर्नुहोस् ल, यो मन्दिरबाट चाहिँ ठ्याक्कै तपाईँ पार्किङ चाहिँ फर्स्ट फर्स्ट आउने राख्नु दिएको रहेछ है, ठ्याक्क यतापट्टि चाहिँ हो कि ल, यता मन्दिरबाट यो भित्रको एरियामा चाहिँ सबै हामीले चाहिँ बाइक चाहिँ उता माथि राखेर बाइक पार्किङ गर्ने ठाउँ नै नपाएर माथि राखेर चाहिँ ट्याक्क लाएर साथीभाइहरू आम्मामा यहाँनिर पनि छ यार। ल हेर्नु न कस्तो दामी छ। ओहो साथीभाइहरू, हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला साथीभाइहरू। डेली भ्लगहरू आउँदैछ बिस्तारै बिस्तारै, स्ट्रगल गरिरहेको छु, सिकिरहेको छु, सिक्दै पनि छु। तपाईँहरू हौसला दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीभाइहरू। ल एक्सिडेन्ट भयो क्या हो यता, के भयो यता? ओहो ओहो, के जाम भयो यो, जाम भयो कि लडे हो कि ए बाटो। ल विश्व सर आजको
आज चाहिँ शनिबार चाहिँ हामी स्पेसली यो हाँडी गाउँमा चाहिँ नेवारी फुडहरू चाहिँ टेस्ट गर्न आएको।
हजुर
यहाँ चाहिँ पुरै स्टल राखेर यहाँको लोकलहरूले चाहिँ एकदम हुन्छ नि त्यो गाउँतिरको जस्तै अर्ग्यानिक भाइब तरिकाले नै एकदम मिठो एकदम मिठो मिठो टेस्टहरू चाहिँ हामीले चाहिँ टेस्ट गऱ्यौँ आज। इन्जोय भयो, रमाइलो भयो। तेन्जिङ सागर हामी यसरी नै टाइम पास गरे आज।
चट्ट लाएर होइन। अनि हामी चाहिँ खासमा बौद्ध जाने भनेर होइन, बौद्ध जाने
हजुर।
बौद्ध जाने भनेर आएको हामी खास।
भनेर ट्याक्क एउटा ठाउँमा एउटा सानो काम सकेर चाहिँ बौद्ध जाउँ भनेर आएको। अनि यहाँ ठ्याक्क फेरि लामालाई पनि थाहा रहेछ क्या, मलाई चाहिँ अस्ति मैले बिहेको पार्टी जस्तो सोचेको थिएँ, मलाई पनि त्यहाँबाट जाँदाखेरि आजको जस्तो भिड चाहिँ थिएन, आज फेरि बबालै छ क्या मान्छे होइन।
एकदम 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 क्राउडसँग।
अनि नेवारी खानाहरू चाहिँ साथीभाइहरू होइन, रियल टेस्ट लिन चाहिँ हाँडी गाउँको जुन यो भइरहेको
हाँडी गाउँमा आइदिनु होला यो फुड।
नेवारी फुड फेस्टिभल भनौँ न, बालेनको कन्सेप्टमा यो पनि फेरि जुन लोकलहरूको अर्ग्यानिक भनौँ न, दामी नै रहेछ क्या है खाना चाहिँ
एकदम एकदम साह्रै मिठो,
खानाहरू दामी छ।
मिठो।
साह्रै मिठो।
ल गाइस, हाम्रो शनिबार चाहिँ यसरी रमाइलो भएर बित्यो।
यसरी नै रमाइलो गरे साथीभाइ, तपाईँहरू पनि आउनुहोस्, फ्यामिली लिएर आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। लाइफ हो, टक्क खानुहोस्, मुखलाई पनि मिठो बनाउनुहोस् होइन।
मिठो मिठो परिकार खानुहोस्, इन्जोय गर्नु होला। हजुर हजुर।
अनि साथीभाइहरू आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न के अरे चाहन्छु साथीभाइहरू, किनकि अब हामी म दुईजना उता जाने अनि लामा सर चाहिँ उता जानुहुन्छ, घर जानुहुन्छ। अनि त्यही भएर ल तपाईँहरू
ल गाइस, नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।
गाइस,
प्लिज
हाम्रो
सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
सब्सक्राइब, सेयरहरू, कमेन्ट,
Bye
comment
मिठो कमेन्ट गरेर हाम्रो
bye.
सबै गरिदिनु पऱ्यो होइन।
सबैले माया गरिदिनु होला प्लिज मेरो तेन्जिङ सरलाई।
टक्क लाएर चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ हजुरहरूले मनैदेखि टक्क हान्नु पऱ्यो क्या, चुवाक चुवाक हान्नु पऱ्यो।
एकदम
ल आजलाई चाहिँ हामीले बाई बाई गरेँ साथीभाइहरू। नेक्स्ट टाइम फेरि तपाईँहरूले जे भन्नुहुन्छ त्यही भ्लग होइन मिलेर आउनेछ।
आउनेछ, हेर्दै गर्ने होला।
भिडभाड एकदम छ, बाटो नै क्लोज भएर यता हेर्नु न, यता पनि भइसक्यो यस्तो त्यहाँको चाहिँ अवस्था चाहिँ आम्मामा अहिले चाहिँ बाटोमा है झन् बाइकै बाटोमा राखिसक्यो अहिले त, यहीँबाट क्या त्यो आउँदैछ क्या मान्छेहरू खानलाई।
सबैभन्दा
ल साथीभाइ, bye bye, next time see you.
ल bye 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 bye.